नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ। आज म तपाईहरुलाई हाम्रो समाजमा हामीले गरिराख्ने एउटा चलन जुन हामीले गलत गरिरहेका छौँ त्यो बारेमा सामान्य जानकारी दिन्छु। बच्चा जन्मेपछि 18 महिनाको नपुगुन्जेलसम्म हामीले अगाडिपट्टिको तालुमा तेल लगाउने र मालिस गर्ने, तातोले सेक्ने चलन छ। प्रायःजसो त्यो चलन चाहिँ गलत हो। किन गलत हो भन्दाखेरि जस्तो अब नर्मल्ली साधारणतया जन्मेको बच्चाको जन्मेको उमेरदेखि गणना गर्दाखेरि चाहिँ 12 देखि 18 महिनाको बिचमा त्यो नर्मल्ली नै पुरिनुपर्ने हुन्छ। त्यो चारतिरको हड्डी आएर आफै बन्द हुनुपर्ने हो र त्यो बिचमा बच्चाको दिमागको विकास पनि तीव्र गतिमा भइराखेको हुन्छ है, टाउको साइज पनि बढिराखेको हुन्छ। त्यही भएर नर्मल फिजियोलोजी हो यो, नर्मल सामान्य प्राकृतिक प्रक्रिया हो। त्यही भएर हामीले तेल लगाएर मालिस गरेर त्यो बन्द हुने होइन, एउटा कुरा। अर्को कुरा भनेको के हो भने त्यो भागमा चाहिँ नसाहरू हुन्छ, भन्नाले रगतको नसाहरू हुन्छ। त्यो नसाहरू भएको एकदमै सेन्सिटिभ ठाउँ भएको भएर हामीले त्यसरी थिच्दाखेरि अथवा त्यसरी तातोले सेक्दाखेरि बच्चालाई नकारात्मक असर पर्न सक्छ। त्यही भएर हामीले त्यसरी तालुमा एकदमै तातो तेल के अरे एकदमै प्रेसर लगाएर मालिस गर्ने अथवा तातो तेलहरू राखेर सेक्ने गरेको पाइन्छ। त्यो नगर्नु भए पनि हुन्छ, गर्नु राम्रो होइन है त।